पल मेरो साथी नै पनि हो होइन, उहाँसँग व्यक्तिगत हिसाबको पनि राम्रै चिनजान छ र जो हाम्रो अर्को हुनुहुन्छ पार्टी, उहाँको तर्फबाट पनि कुराहरू सुनेको छु, उहाँलाई पनि एक दुईचोटि भेट्ने मौका मिलाएको थियो। जहाँसम्म लाग्छ त्यस्तो भिक्टिम अब खै के भन्नु मैले है, अब एउटा स्टोरी भन्न पाइन्छ?
पाइन्छ मजाले।
शनि भन्ने थाहा छ, शनिको दशा लाग्छ नि होइन, अनि त्यसपछि महादेव बसिराख्नु भएको रहेछ एउटा ठाउँमा होइन, अनि शनिदेव चाहिँ गएर प्रभु भनेछ क्या, अनि के भयो भन् भनेछ। अनि शनिले के भन्छ, हजुर म त 7.5 दशा हजुरमाथि लाग्नुपर्ने बेला आछ, के गर्ने होला भनेछ। के अरे महादेवमाथि 7.5 दशा, हेरौँला त म माथि कसरी लाग्छस् भनेर महादेवले चाहिँ मनमा नै महादेवमाथि अब 7.5 दशा लाग्ने भनेपछि त जा, त तेरो काम गर, म हेर्छु भनेर होइन महादेवले। अनि महादेवले के गर्छ, अब 7.5 दशालाई कसरी बच्ने भनेर यसो आइडिया लगाएर पृथ्वीमा जान्छु, एउटा गोबरको किरा भएर लुक्छु भनेर भनेको छैन। अनि महादेव आएर 7.5 वर्षमा गोबरको किरा भएर लुक्नु भएको छ क्या, भेट्दै भेटेन शनिले होइन। अनि ठ्याक्क 7.5 कटे पछाडि चाहिँ तपाईँको कैलाश पर्वतमा गयो, अनि 7.5लाई बोलाएछ, के हो त मलाई 7.5 लाग्छु भन्दिस्, भेट्दा पनि भेटिनस्। हजुर हजुर त महादेव देवका देव, तपाईँ जस्तो ऊ चाहिँ देवता चाहिँ गोबरको किरा भएर बस्नु आफैमा 7.5 लागेरै हो। भनेपछि जब ग्रह दशाका चिजहरू आउँछन्, दशा यो चिजहरू हुन्छ, त्यसलाई इनेभिटेबल हो, महादेव पनि बच्न सक्दैनन्, धैर्यता राख्नुपर्छ, सबै चिजहरू सल्भ हुन्छ। अब समय परिस्थितिलाई महादेवले त टारेर टार्न सकेनन् होइन, हामी त मान्छे हो होइन, एउटा परिस्थिति आउँछ, टाइम आउँछ, त्यसलाई फेस गर्नुपर्छ, ट्याकल गर्नुपर्छ। मैले पनि फिल गर्थेँ, लगभग 7 7.5कै वर्ष हो, मैले जब 11-12 पछाडि प्रेमितको फेज आयो, त्यो 7 7.5 वर्ष मलाई 7.5को दशा कटा जस्तै भएको थियो होइन। अब त्यो हिसाबले गिभअप गर्नु हुँदैन, फाइट गर्नुपर्छ, आफू सही छ भने प्रमाणित गर्नुपर्छ।